मङ्सिर लागेपछि चाहिँ हाम्रो राईहरूको चाहिँ पित्र खाइ चाहिँ खराब हुन्छ है साथीहरू। सो हेलो एभ्रिवान, तपाईँलाई फेरि पनि मेरो मिनी ब्लगमा एकदमै धेरै स्वागत छ है। र यो चाहिँ अस्तिको भिडियो है। यो चाहिँ हाम्रो मेरो ठुलो मामा है ससुराको घरमा चाहिँ मङ्सिर 2 गते चाहिँ पित्र थियो है, माङ है हाम्रो राईहरूको। अनि त्यहाँ चाहिँ हामी गएको थियौँ होइन। अनि यहाँ चाहिँ म र मेरो देउरानीले चाहिँ पकाउने स्टार्ट पनि गरिसकेको थियौँ है साथीहरू। अनि अब हाम्रो चाहिँ यस्तो हुन्छ नि त, गाउँभरिको मान्छेहरू हाम्रो है सबै वरिपरिको आफ्नो आफ्नो मान्छेहरू है शाखा सन्तानहरू चाहिँ आउनुहुन्छ पित्र खानु होइन। अनि चाहिँ उहाँहरूको लागि चाहिँ हामीले एकदम खानाहरू चाहिँ अब बनाउने स्टार्ट गरिसकेको छौँ। म, देउरानी होइन, अनि मेरो जेठान दिदी अनि त्यहाँ घरको बुहारी होइन, सबैजना मिलेर चाहिँ हामीले गाउँघर है शाखा सन्तान सबैजनाको लागि चाहिँ हामीले वाचिप्पाहरू होइन खानाहरू सबै रेडी गरिसकेको थियौँ। र हाम्रो यहाँनिर चाहिँ प्रसादहरू पनि हामीले अरूलाई पनि दियौँ है। बाँडिसकेर चाहिँ हामी पनि खानु स्टार्ट गरिसक्यौँ है। अनि मैले चाहिँ फर्स्टमा चाहिँ खानाभन्दा अगाडि चाहिँ प्रसादै खाएँ है। एकदम मिठो भएको थियो है। मिठोको त के कुरा गर्नु होइन, यो त सबैको फेभरेटै हो है, मेरो त झन् एकदम फेभरेट। अनि यो सुप चाहिँ मेरो देउरानीले बनाएको थियो। आम्मामा यति मिठो थियो नि के भन्नु है। विन्टर लाग्यो होइन, यस्तो जाडो महिनामा चाहिँ तातो तातो सुप अनि डल्ले खुर्सानी होइन, वाचिप्पा अनि लोकल कुखुरा होइन खानु पाउँदा आनन्द हुन्छ होइन सबैजनालाई। त सबैजनाको फेभरेट नै हुन्छ है। अनि यहाँनिर चाहिँ एक दुईजना है आफ्नो मान्छेहरू पनि आउनु हुँदै थियो। अनि हामीले चाहिँ अब सबैलाई खानाहरू दिइसकेर अब हामी बुहारीहरू पनि खाऊँ न भनेर चाहिँ खानाहरू पनि पस्क्यौँ होइन। अनि हामीले खाना पनि स्टार्ट गऱ्यौँ होइन साथीहरू। अन्त खाना पनि एकदम मिठो भएको थियो है। अनि यहाँनिर नानाले पनि खानु हुँदै थियो। अनि सबैजनाले घरकोहरू पनि खायौँ है। अनि आफ्नो मान्छेहरू पनि आउनु हुँदै थियो, उहाँहरूलाई पनि दिँदै अब है आफू पनि खानु पऱ्यो है, भोक लाग्छ हो। अनि यसरी हाम्रो चाहिँ यस्तो रमाइलो हुन्छ नि के भन्नु होइन साथीहरू। यो मङ्सिर पित्र चाहिँ हाम्रो एकदमै राम्रो हुन्छ। अनि यहाँनिर भाइ मेरो देवर है, उसले पनि खाँदै थियो है। हामी चाहिँ एकदम रेला गर्दै बात गर्दै खानाहरू खाँदै थियो नि त। अनि यहाँनिर सबैजना है आउनु हुँदै थियो, जानु हुँदै थियो होइन। उहाँहरूसँग पनि यसो तल कटेरोमै है यसो आगोहरू फुकेको तातो जग्गामै बसेर गफहरू हान्दै थियौँ है। अनि यहाँ मेरो सासु आमाले चाहिँ एकदम उहाँहरूलाई जिस्काउनु हुँदै थियो, गफ गर्नु हुँदै थियो। यति रमाइलो भइरहेको थियो है के भन्नु साथीहरू। आजको लागि यति।